नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्वको टकराव चर्किँदै जाँदा चीन, इरान र रुसले इरानको हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्न थालेका छन्। चीनले अमेरिकी सेनाको मध्यपूर्वमा तैनाथीका सेटेलाइट तस्बिरहरू सार्वजनिक गरेको छ। चीनले अमेरिका र इजरायलको इरान विरुद्धको सम्भावित सैन्य कारवाहीको तयारीका क्रममा मध्यपूर्वमा अमेरिकी सेनाको बढ्दो तैनाथीका उच्च रिजोल्युसन स्याटेलाइट तस्बिरहरू सार्वजनिक गरेको छ, जसले कतारको अल उदैद एयरबेस र कुवेतको अली अल सलेम एयरबेसमा Patriot missile defence system, C-17 transport plane, KC-135 ट्याङ्करहरू तथा अन्य सैन्य उपकरणहरूको विस्तृत स्थान देखाएको छ। यो कदमले अमेरिकी सैन्य गतिविधिहरूको निगरानी, इरानलाई रणनीतिक जानकारी उपलब्ध गराउने उद्देश्य राखेको विश्लेषकहरूले बताएका छन्। चीनको यो सार्वजनिकताले अमेरिकाको गोपनीयता भङ्ग भएको र इरानलाई लक्षित स्थानहरूको जानकारी दिएको आरोप समेत लागेको छ। यसले क्षेत्रीय तनावलाई थप बढाएको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई नयाँ सम्झौताका लागि निजी डेडलाइन दिएको संकेत गरेका छन् र यदि सम्झौता नभए सैन्य कारवाही हुने चेतावनी दिएका छन्। इरानले भने वार्ताका लागि तयार रहेको तर धम्कीको छायामा नभई समान आधारमा वार्ता गर्न चाहेको बताएको छ। कतारले आफ्नो भूमिबाट इरान विरुद्ध आक्रमण नगर्न अमेरिकालाई आग्रह गरेको छ, तर स्याटेलाइट तस्बिरहरूले अल उदैद बेसमा नयाँ प्याट्रियट सिस्टम तैनात भएको देखाउँछ, जसलाई इरानको मिसाइल रेन्जमा रहेको ठानिएको छ र यसले कतार, साउदी अरब जस्ता खाडी मुलुकहरूलाई अमेरिका आक्रमणको जवाफमा इरानबाट प्रतिकारको जोखिममा पार्न सक्छ। चीनले यमनमा पनि अमेरिकी जहाजहरूको स्थान जानकारी दिएको आरोप लागेको थियो, जसले रेड सीमा हाथीहरूको सफलतालाई सहयोग गरेको मानिन्छ। अब चीनले इरानलाई रियल टाइम इन्टेलिजेन्स दिन सक्ने सम्भावना बढेको छ, जसले अमेरिकी योजनालाई प्रभावित गर्न सक्छ र क्षेत्रीय अस्थिरताले तेल मूल्य बढाएको छ र स्टक मार्केट प्रभावित भएको छ तथा सुनको मूल्यमा घटबढ आएको छ। यो स्थितिले विश्व अर्थतन्त्रमा अनिश्चितता बढाएको छ तथा मध्यपूर्वमा ठूलो युद्धको खतरा निम्त्याएको छ र चीनको यो कदमलाई अमेरिका र इजरायल विरुद्धको रणनीतिक समर्थनको रूपमा, अर्थात् चीनले अहिले जो यो कदम बढाएको छ यसलाई अमेरिका र इजरायल विरुद्ध इरानको पक्षमा उभिएको रणनीतिक कदमको रूपमा हेरिएको छ, जसले इरान र यसका सहयोगी राष्ट्रहरूलाई बलियो बनाएको छ। यसै समयमा विशेष गरेर इरानको प्रमुख नाका रहेको हर्मुज जलडमरू क्षेत्रमा रुस, चीन र इरानले गर्ने पछिल्लो संयुक्त सैन्य अभ्यासले करिब करिब यो सैन्य अभ्यास अमेरिकनलाई चेतावनी दिएको सैन्य अभ्यास हो भन्दा अत्युक्ति नहोला। यो अवस्थामा मध्यपूर्वमा अब के हुन्छ त यो भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसले समग्र यदि इरानमाथि अब अमेरिकाले विगतमा जस्तो हमला गर्यो भने यस युद्धमा अमेरिका चीन र रुससँग पनि लड्नुपर्नेछ। पछिल्लो हर्मुज जलडमरू क्षेत्रमा चीन, रुस र इरान बीच भएको संयुक्त सैन्य अभ्यासले त्यही संकेत गर्दछ। सम्भवतः भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिइसकेपछि को विश्व घटना एकदमै तीव्र रूपमा चीन, रुस र इरान सहितको ध्रुवीकरण तीव्र रूपमा बढेको छ र कतै रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले भने जस्तै यो तेस्रो विश्वयुद्धको पूर्व संकेत त होइन। यसै समयमा रुसले युद्धभूमिमा हिमरास किल्लर पठाएको छ, तर यो 19 वर्ष पुरानो प्रोटाइपमा आधारित रहेको समाचार स्रोतहरूले बताएका छन्। मस्कोले शर्मा नामक नयाँ बहु प्रक्षेपण रकेट प्रणाली MLRS को फिल्ड परीक्षण सुरु गरेको छ, जसलाई राज्य सम्बद्ध मिडियाले अमेरिकी निर्मित HIMARS को घरेलु विकल्पको रूपमा व्याख्या गरेका छन्। जनवरी 25मा डिफेन्स एक्सप्रेसका अनुसार प्रणाली हाल युद्धभूमिमा सञ्चालन र परीक्षणहरूबाट गुज्रिरहेका छन्। जनवरी 25मा जो डिफेन्स एक्सप्रेसले जुन समाचार सार्वजनिक गरेको छ, त्यसका अनुसार रुसी आउटलेटहरूले द्रुत सुट एन्ड स्कुट अपरेसनहरू सक्षम पार्नमा सर्माको रणनीतिक भूमिकालाई हाइलाइट गरेका छन्। ड्रोन घन वातावरणमा बढ्दो रूपमा अपनाइने रणनीति लन्चर र HIMARS जस्तै 6वटा रकेट ट्युबहरूको सुसज्जित छ र 120 किलोमिटरसम्मको दूरीमा लक्ष्यहरू संलग्न गर्ने डिजाइन गरिएको छ। डिफेन्स एक्सप्रेसका अनुसार रुसी मिडियाले दावी गरेको छ कि सर्माले मानक 227 मिमी GMLRS रकेटहरू प्रयोग गर्दा HIMARS भन्दा लामो दूरी प्रदान गर्दछ, जुन सामान्यतया 80 किलोमिटरसम्म प्रभावकारी हुन सक्छ। यद्यपि अमेरिकाले पहिले नै 150 किलोमिटरसम्मको दायरा साथ ERGMLRS राउन्डहरू प्रस्तुत गरिसकेको छ, जसले सर्माको हालको क्षमतालाई उछिनेको दावी गरेको छ। पहिलेका रुसी कथनहरूले सुझाव दिएका थिए सर्मा अन्तत 200 किलोमिटरको दायरामा पुग्न सक्छ, तर डिफेन्स एक्सप्रेसले रिपोर्ट गरेको छ यी महत्वाकांक्षाहरू अब वर्तमान कभरेजमा उल्लेख गरिएको छैन। सर्मा पहिलो पटक 2023मा प्रस्तुत गरिएको भए पनि यो पहिलो प्लेटफर्म 9A524 कामामा आधारित छ, जुन सन् 2007मा काम AZ63501 चेसिसमा विकसित गरिएको प्रोटोटाइप हो। काम प्रणाली कहिले ठूलो मात्रामा उत्पादनमा प्रवेश गरेन र सर्मा त्यो लामो समयदेखि ढिलाइ भएको प्रयासको निरन्तरता जस्तो देखिन्छ। नयाँ रुसी सर्मा MLRSले HIMARS को भूमिकामा लक्ष्य क्षेत्र, उत्पादन शुद्धता र लागत यसको निकै ठूलो भएको देखिन्छ। सार्वजनिक प्रदर्शन र युद्धभूमि तैनाती दाबीहरूको बावजुद सर्माले सिरियल उत्पादन प्रवेश गरेको कुनै स्वतन्त्र पुष्टिकरण गरेको छैन। डिफेन्स एक्सप्रेसका अनुसार रुसले तैनात गरेका एकाइहरूको सङ्ख्या वा तिनीहरूको हालको सञ्चालन स्थिति खुला गरेको छैन। सन् 2022मा यसको डेलिभरी भएदेखि युक्रेनको लामो दूरीको हमला क्षमताहरूमा प्रमुख भूमिका खेलेको HIMARS सँगको निरन्तर तुलनाको बीचमा रुसको क्षेत्रीय सर्माको जोड नयाँ किसिमले आएको छ। अमेरिकी निर्मित प्रणालीलाई उच्च मूल्य लक्ष्यहरूमा सटिक मोबाइल आक्रमणहरू सक्षम पार्ने श्रेय दिएको छ, जसको सामना गर्न रुसी सेना अग्रसर छ। डिफेन्स एक्सप्रेसले उल्लेख गरे झैँ सर्मा वरपरको कथा सैन्य उद्देश्य जत्तिकै प्रतीकात्मक उद्देश्यको रूपमा काम गर्दछ। युक्रेन विरुद्धको रुसको चलिरहेको युद्धमा पश्चिमी प्राविधिक फाइदाहरूको प्रतिक्रियाको रूपमा यस प्रणालीले त्यसलाई प्रतिस्थापन गर्नेछ। यसअघि युक्रेन विदेशी आपूर्तिकर्ताहरूमा निर्भरता कम गर्ने र युक्रेनी विकसित हतियारहरूलाई राम्रोसँग एकीकृत गर्ने लक्ष्य राखेर अमेरिकी निर्मित HIMARSबाट प्रेरित भएर घरेलु रूपमा उत्पादित बहुकार्यात्मक मिसाइल प्रणाली विकास गर्ने योजना उसले घोषणा गरेको थियो। तर युक्रेनका यी सबै प्रयत्नहरू निष्फल हुँदै गएका छन्। रुसले एक वा अर्को प्रकारले त्यसलाई असफल बनाइदिँदै गइरहेको अवस्था छ। यो अवस्थामा पछिल्ला घटनाक्रमहरू र पछिल्लो विशेष गरी निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रण गरिसकेपछि रुस, चीन, इरान, उत्तर कोरिया र क्युबा जस्ता राष्ट्रहरू तीव्रतम रूपमा उनीहरूले नयाँ नयाँ ध्रुवीकरण चाहिँ के भन्दा सिर्जना गरेका छन्। र पछिल्लो इरानको हर्मुज जलडमरू क्षेत्रमा रुस, चीन र इरान बीच भएको यो संयुक्त सैन्य अभ्यास अमेरिकालाई एक प्रकारको चेतावनी हो। यो त्यो चेतावनी हो, यदि इरानमाथि अमेरिकाले आक्रमण गर्छ भने त्यसको संयुक्त रूपमा सामना रुस र चीनसँग पनि गर्नुपर्नेछ। सम्भवतः पछिल्लो ट्रम्पले जुन किसिमको वार्ताका कार्डहरू फालेका छन्, सम्भवतः यसै घटनाले प्रभावित गरेको हुन सक्छ। यसै समयमा संयुक्त राष्ट्रसङ्घले गहिरो चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले राष्ट्रसङ्घ विघटन हुने चिन्ता उनले चाहिँ गरेका छन्। उनले यति बेला राष्ट्रसङ्घलाई दिइने खर्च कम भएको र संयुक्त राष्ट्रसङ्घले सङ्कटको सामना गर्नु परिरहेको कुरा उनले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। यसबाट कतै संयुक्त राष्ट्रसङ्घ विघटनको चरणमा त छैन। योभन्दा अगाडि 31वटा राष्ट्रसङ्घीय गैर सरकारी संस्थाबाट अमेरिकाले अलग्गिने घोषणा गरेको छ। 65वटा संस्थाहरूबाट अमेरिका, संयुक्त राज्य अमेरिका अलग्गिने घोषणा गर्ने क्रममा 31वटा संस्थाहरू संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित संस्थाहरू थिए। सम्भवतः यो पछिल्लो सङ्कट अमेरिका राष्ट्रसङ्घ या नाटोबाट बाहिरिने प्रक्रिया अन्तर्गतका यी प्रारम्भिक चरणहरू हुन् भन्दा अत्युक्ति नहोला। यति बेला संयुक्त राष्ट्रसङ्घले गहिरो गहिरो वित्तीय सङ्कटको सामना गरिरहेको छ, जसले सङ्गठनलाई भर्चुअल रूपमा ठप्प पार्न सक्छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले चेतावनी दिएका छन्। सदस्य राष्ट्रहरूलाई लेखेको पत्रमा उनले भने कि योगदानहरू छिटो भुक्तानी नगरिएमा र अवस्थित वित्तीय संरचनाहरूलाई मौलिक रूपमा सुधार नगरिएमा विश्व संस्थाले चाँडै नै गम्भीर सङ्कटको सामना गर्नुपर्नेछ। सम्भवतः यो प्रभाव नेपाल लगायत विश्वभरि नै पर्नेछ। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको सेना संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाको रूपमा जाने गर्दछ। यदि संयुक्त राष्ट्रसङ्घमा वित्तीय सङ्कट आयो भने त्यसको प्रभाव नेपालको सेनामा पनि पर्न सक्छ। त्यस्तै यस विषयमा नेपालको सेनाले विकल्पको रूपमा उसले के सोचेको छ, किनभने यो ऐरे गैरीको प्रतिक्रिया होइन। यो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिएको अभिव्यक्ति हो र यो अभिव्यक्तिलाई हेर्ने हो भने र योभन्दा अगाडि जो संयुक्त राष्ट्रसङ्घका 31वटा संस्थाबाट संयुक्त राज्य अमेरिका बाहिरियो, यसलाई हेर्ने हो भने राष्ट्रसङ्घको विघटन अब धेरै टाढा छैन। एकातर्फ भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लिएपछि, षड्यन्त्रपूर्वक अमेरिकाले नियन्त्रणमा लिएपछि राष्ट्रसङ्घमाथि प्रश्नचिन्ह खडा छ, किनभने भेनेजुएला पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य र राष्ट्रसङ्घको औचित्यमाथि संसारले नै प्रश्न उठाइरहेको अवस्थामा राष्ट्रसङ्घमा वित्तीय सङ्कट देखा पर्नु र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले त्यो वित्तीय सङ्कट सिर्जना भएको कुरा बाहिर सार्वजनिक गर्नुलाई संयोग मात्र भन्न सकिँदैन। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित ब्रिफिङमा महासचिवका प्रवक्ता फरहान हकले संयुक्त राष्ट्रसङ्घको महासचिवका प्रवक्ता फरहान हकले भने कि सङ्गठनको कोषको अवस्था अहिले धेरै नै चिन्ताजनक छ। उनले भने कि संयुक्त राष्ट्रसङ्घसँग हाल विगतका वर्षहरूमा जस्तै आफ्नो गतिविधिहरू जारी राख्न नगद वा तरलता छैन। फलस्वरूप सदस्य राष्ट्रहरूले तुरन्तै आफ्नो बक्यौता तिर्नुपर्नेछ, अन्यथा कुनै विकल्प हुने छैन। तथ्याङ्क अनुसार 2025 को अन्त्यसम्ममा सदस्य राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घको कुल बक्यौता 1.57 अरब डलर पुगेको छ। सङ्कटको लागि कुनै विशेष देश उल्लेख नगरिए पनि चलिरहेको विश्वव्यापी भूराजनीतिक अवस्थालाई यसको पछाडि प्रमुख कारणको रूपमा हेरिएको छ। विश्लेषकहरू विश्वास गर्छन् कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरूलाई कोष कटौती गर्ने र वैकल्पिक अन्तर्राष्ट्रिय पहल गर्ने घोषणा गरेपछि सङ्कट बढेको छ। मानवाधिकार विज्ञहरू डराउँछन् कि प्रमुख शक्तिहरूको यस्तो अनिच्छाले अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको रक्षा गर्ने प्रयासहरूलाई कमजोर पार्न सक्छ। वर्तमान नियमहरू अन्तर्गत वार्षिक योगदान सदस्य राष्ट्रहरूको आर्थिक क्षमताको आधारमा निर्धारण गरिन्छ, जसमा संयुक्त राज्य अमेरिकाले अधिकतम 22% र चीनले 20% योगदान गर्दछन्। गुटेरेसले पत्रमा चेतावनी दिए कि यदि परिस्थिति अपरिवर्तित रह्यो भने जुलाईसम्ममा संयुक्त राष्ट्रसङ्घमा नगद समाप्त हुन सक्छ। उनले हरेक वर्ष प्रयोग नगरिएको कोष फिर्ता गर्ने पुरानो नियमको पनि आलोचना गरे र भने कि यो वर्तमान वास्तविकतामा अनुचित भएको छ। पर्याप्त पैसा नभए पनि पैसा फिर्ता गर्ने दायित्वले संयुक्त राष्ट्रसङ्घलाई एक प्रकारको आर्थिक दुष्ट चक्रमा फसाएको छ। हाल 193 सदस्य राष्ट्रहरूमध्ये केवल 36ले 2026 को लागि आफ्नो पूर्ण योगदान तिरेका छन्, जसले संयुक्त राष्ट्रसङ्घको भविष्यको बारेमा गहिरो अनिश्चितता सिर्जना गरेको छ। र अल जजिरा टेलिभिजनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको यो भनाइ आइसकेपछि उनले अल जजिरा टेलिभिजनले संयुक्त राष्ट्रसङ्घ विघटन हुनेतर्फ सङ्केत गरेको छ। सम्भवतः पछिल्ला अमेरिकी कदम अर्थात् पछिल्लो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कदमहरू पनि राष्ट्रसङ्घ विघटन होस् भन्नेतर्फ नै केन्द्रित रहेको देखिन्छ। चाहे भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको निर्वाचित राष्ट्रपतिलाई अनियन्त्रित किसिमले, एउटा दादागिरी किसिमले नियन्त्रणमा लिएको घटना होस् या संयुक्त राष्ट्रसङ्घका 31 संस्थाहरूबाट बाहिर निस्किएको घटना होस्, यसले स्वयं अमेरिका र अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई संयुक्त राष्ट्रसङ्घबाट बाहिरिन खोजेका छन् भन्ने सङ्केत गर्छ। त्यसले यसको प्रभाव स्वाभाविक रूपमा विश्वव्यापी रूपमा पर्न सक्छ। नेपाल त त्यसमा पनि संयुक्त राष्ट्रसङ्घको सदस्य मात्रै होइन, नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति सेनाका लागि आफ्ना सेनाहरूलाई पठाउने पनि गरेको छ र नेपाली सेनाभित्रको एउटा प्रमुख आर्थिक स्रोतको रूपमा संयुक्त राष्ट्रसङ्घ पनि रहने गरेको छ। यसको प्रभाव के पर्छ त? सम्भवतः नेपालको जङ्गी अड्डाले यस विषयमा के अध्ययन गरेको छ त्यो भोलिका दिनले बताउन सक्छ। त्यसैले परिवर्तित यो विश्व भूराजनीतिक अवस्थामा भारतले गणतन्त्र दिवस मनाउँदै गर्दा चिनिया राष्ट्रपति सी जिनपिङले ड्र्यागन हात्ती मित्रता र गणतन्त्र दिवसमा सी जिनपिङको विशेष सन्देशको रूपमा मोदीलाई अर्थात् भारतको गणतन्त्र दिवसलाई एउटा विशेष सन्देश पठाएका छन्। हुन त 1962 को भारत चीन युद्धका खाटाहरू आज पनि बाँकी नै छन्। चाहे अरुणाचल विवाद होस् या लद्दाख, काश्मीर, चीन र भारत बीचका विवादहरू आज पनि कायम छन्। त्यति मात्रै छैन, चीनले तिब्बत अधिग्रहण गरिसकेपछि तिब्बती धार्मिक नेता दलाई लामा आज पनि भारतमा निर्वासनमा छन्। त्यसले यो वक्तव्यका आधारमा मात्रै चीन र भारतको सम्बन्धलाई हामीले हेऱ्यौँ भने त्यो गलत सिद्ध हुन जान्छ, किनकि भारतको देहरादुन नजिक चक्राटा जहाँ स्वतन्त्र तिब्बत अभियन्ता र खम्पा विद्रोहीहरूलाई तालिम दिइन्छ। नेपालको भदौ 22 र भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा देखिएको टिओबी ज्याकेट सहितको केही घुसपेटलाई त्यस घटनासँग पनि जोडिन्छ। त्यति मात्रै होइन, नेपालमा विगतमा चलाइएको सीमापार माओवादी आतङ्कवाद होस् या बङ्गलादेशको मुक्तिवाहिनी अथवा श्रीलङ्काका लिट्टीहरू, यी सबैलाई तालिम दिने ठाउँ अन्तत भारतको देहरादुनको त्यही चक्राटा नै हो, जहाँ अमेरिकी खुफिया एजेन्सी र भारतीय खुफिया एजेन्सीले संयुक्त रूपमा काम गर्दछ। त्यसले यो एउटै वक्तव्य वा एउटै घटनाबाट चीन र भारतको सम्बन्ध नजिकिएको भन्न पनि मिल्दैन। हेर्दा हामीले यसलाई समग्रतामा हेर्नुपर्ने हुन्छ। केही समय पूर्व नै अरुणाचल प्रदेशलाई चीनले आफ्नो नाम जाङ्गान राखेको छ र त्यहाँका नदी नाला पर्वत सबैको नाम चिनिया नाममा राखेको छ। त्यति मात्र होइन, केही समय पहिला एकजना अरुणाचलका युवा चीन प्रवेश गर्न खोज्दा आफ्नै नागरिक भएकोले भिसा आवश्यक नपर्ने भनेर चिनियाहरूले भनिसकेपछि ठुलो विवाद सिर्जना भएको थियो। यो धेरै समय भएको छैन। त्यसले वैश्विक सम्बन्ध, सुरक्षात्मक सम्बन्ध फरक कुरा, तर वैश्विक रूपमा फेरि चीन र भारत एक आपसमा, विशेष गरी चीनको भन्दा पनि भारतको बाध्यताका कारण हो चीनसँग नजिकन बाध्य छ।
तथापि भारत त्यस्तो भरपर्दो विश्वसनीय राष्ट्र होइन। अमेरिकाको कर युद्धको बीचमा चीनले भारततर्फ मित्रताको हात अगाडि बढाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले भारतको 77औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई हार्दिक बधाई दिएका छन्। सोमबार पठाएको सन्देशमा उनले दुई छिमेकी देशहरूबीचको सम्बन्धको विकासमा ड्रागन र हात्तीसँगै नाच्ने कुरामा विशेष जोड दिएका छन्। आफ्नो सन्देशमा सी जिनपिङले भारत र चीन एक अर्काको प्रतिस्पर्धी नभएर विकास र सहयोगमा साझेदार भएको उल्लेख गरेका छन्। उनका अनुसार दुई देशहरूबीचको राम्रो सम्बन्ध एसियाका लागि मात्र नभई विश्व शान्ति र समृद्धिका लागि पनि धेरै महत्त्वपूर्ण छ। चिनिया राजदूतको आवाजमा पनि त्यही स्वर सुनियो र उनले एक अर्कालाई सहयोग गर्नु वर्तमान समयमा सही कदम हुने बताए। सन् 2020मा लद्दाख द्वन्द्वपछि जहाँ भारतीय सेनाका एकजना कर्णेलसहित 4 दर्जन भारतीय सेनाको त्यहाँ मृत्यु भएको थियो। त्यो सन् 2020मा लद्दाख द्वन्द्वपछि भारत र चीनबीच विकसित भएको चिसोपन सन् 2024मा काजान शिखर सम्मेलन र सन् 2025मा तियान्जिन शिखर सम्मेलनपछि केही नरम भएको थियो। दुई राष्ट्र प्रमुखको बैठकपछि सैन्य गतिरोध अन्त्य गर्ने र वास्तविक नियन्त्रण रेखामा गस्ती गर्ने सहमति भएको थियो। गणतन्त्र दिवसमा बेजिङबाट यो सकारात्मक सन्देश प्रवाहित भएको छ। नयाँ दिल्ली र बेजिङले सम्बन्ध सामान्यीकरण गर्न पहिले नै धेरै कदम चालिसकेका थिए। भारतले चिनिया नागरिकहरूको लागि पर्यटन भिसा पुनः सुरु गरिसकेको छ भने यसका साथै अक्टोबरदेखि दुई देशहरूबीच प्रत्यक्ष हवाई सेवा पुनः सुरु गर्ने सहमति भएको छ। त्यति मात्र होइन, दुई देशले प्रसिद्ध कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्न सहमति भएका छन्। तर विडम्बना, प्रसिद्ध मानसरोवर यात्रा पुनः सुरु गर्ने दुई देशको चेपुवामा नेपाल जस्ता सार्वभौम र स्वतन्त्र राष्ट्र परेका छन्। त्यसमा नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी भारत र चीनले नेपाललाई सहमतिमा नलिइकन सम्झौता गरेका छन् र नेपालको सार्वभौम सत्ताको यहाँनिर उनीहरूले उल्लङ्घन गरेका छन्। यो ट्रम्प प्रशासनको ट्यारिफ नीतिहरूको कारण विश्वव्यापी व्यापार अस्थिर हुँदा चीनबाट आएको यो मित्रताको सन्देशलाई हामीले भू राजनीतिक दृष्टिकोणबाट पनि हेर्नुपर्ने हुन्छ। तथापि यत्तिकै आधारमा भारत र चीनको सम्बन्धलाई हामीले हेऱ्यौँ भने त गलत हुन जान्छ। किनभने यदि फेरि अमेरिकाले भारतलाई हात अगाडि बढायो भने फेरि जति बेला पनि भारतले चीनलाई धोका दिन सक्छ, किनभने यो भारतीयहरूको ब्रिटिशकालीन चरित्र हो। त्यसले यो स्थितिमा एकातर्फ इरान, रुस र चीन, अमेरिका इरान युद्धको टकराव बढ्दै जाँदा हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्नु, यता यसै समयमा चीनले भारततर्फ आफ्नो हात बढाउनु र विशेषतः मध्यस्थताको भूमिकामा रुस देखा पर्नुले यसको समग्र प्रभाव दक्षिण एसियाको राजनीतिमा पनि पर्ने देखिन्छ। किनभने दक्षिण एसियाको पछिल्लो राजनीतिमा विशेष गरेर भारत प्रभावित पश्चिमा नै हावी हुने गरेको छ। विशेष गरेर पश्चिमले दक्षिण एसियामा जुन किसिमले आफ्नो उपस्थिति जनाएको छ त्यो भारतको दोहोरो रणनीतिको कारण नै दक्षिण एसियामा अमेरिकी प्रभावको वर्तमान परिणाम हो। चाहे बङ्गलादेशमा गत वर्ष कलर रिभोल्युसन मार्फत भएको सत्ता परिवर्तन होस् अथवा नेपालमा भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट मार्फत भएको परिवर्तन अथवा श्रीलङ्कामा राजापाक्सेलाई विस्थापित गरेर गराइएको परिवर्तन, यस घटनाका पछाडि अमेरिकनहरूको हात देखिन्छ। तथापि बङ्गलादेश, श्रीलङ्का र नेपालमा फरकपना के छ भने बङ्गलादेश घटनामा अमेरिकनहरूका पछाडि पाकिस्तान देखिन्छ भने नेपाल र श्रीलङ्कामा अमेरिकनहरूका पछाडि भारत देखिन्छ।
के यो पछिल्लो गणतन्त्र दिवसको उपलक्ष्यमा सी जिनपिङले जुन किसिमको वक्तव्य भारतीय राष्ट्रपति र भारतीय प्रधानमन्त्रीलाई दिनुभयो, त्यस अनुसार भारतले आफ्नो विगतको गलत नीति पुनरावलोकन गर्न तयार छ? यसलाई व्यवहारमा हामीले हेर्नुपर्छ, शाब्दिक रूपमा होइन। व्यवहारमा भारत कति तयार छ त्यो परिणाममा हेर्न बाँकी छ। तर अहिलेसम्मको अवस्था हेर्दा नेपालमा बीआरआईलाई रोक्नका निमित्त भारतले खेलेको भूमिका होस् या 58 जेठ 19 को दरबार हत्याकाण्डमा भारतले खेलेको भूमिका या 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्डमा भारतले खेलेको भूमिका या 28 सालमा राजा महेन्द्रको हत्यामा भारतले खेलेको भूमिका, यी भूमि ऐतिहासिक पृष्ठभूमिका भूमिकालाई हेर्ने हो भने भारत र चीन नेपालमा एक ठाउँमा जान सक्ने अवस्था छैन। तर पछिल्ला घटनाक्रमहरूलाई हेर्दाखेरि के भारत इतिहासका यी त्रुटिहरूलाई करेक्सन गरेर दक्षिण एसियाको राजनीतिमा चीनसँग सँगसँगै जान तयार छ? त्यो परिस्थिति सिर्जना भयो भने यस क्षेत्रमा रुस, चीन र भारत एक ठाउँमा आउने सम्भावना रहन्छ। त्यसले यस क्षेत्रकै भूराजनीतिलाई नयाँ किसिमले अगाडि लैजाने सम्भावना बढेर गएको छ। तथापि व्यवहारमा चीनको तर्फबाट भन्दा पनि भारतको तर्फबाट व्यवहारमा यो कार्यान्वयनमा देखिएको छैन। अहिलेको अवस्था यो हो। यस अवस्थामा के हुन्छ भन्न सक्ने अवस्था भारतको दोहोरो चरित्र, ब्रिटिशकालीन चरित्रका कारण हामीले त्यो भन्न सक्ने अवस्थामा छैन। त्यसले विशेष गरी भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको नियन्त्रणपछि तीव्र रूपमा विकसित विश्व भूराजनीति र क्षेत्रीय दक्षिण एसियाको क्षेत्रीय भूराजनीतिमा चीन, रुस, इरानको ऐक्यबद्धता र रुस र इरानको भारतसँगको वैश्विक र सुरक्षात्मक रणनीतिक सम्बन्ध र चीन र रुस बीचको रणनीतिक साझेदारी, यस बीचमा रुसको मध्यस्थता दक्षिण एसियामा प्रमुख भूमिकाको रूपमा रहन सक्छ। चाहे त्यो पाकिस्तान र पाकिस्तान भारतको बीचमा होस् अथवा पाकिस्तान र चीनको बीचमा होस्। भारत र पाकिस्तान बीचको दुश्मनीपूर्ण द्वन्द्वको बीचमा र चीन र पाकिस्तानको मैत्रीपूर्ण सम्बन्धको बीचमा फेरि पनि मध्यस्थता रुसले गर्न सक्छ अथवा अफगानिस्तान र अमेरिकाको मैत्रीपूर्ण सम्बन्धको बीचमा होस् अथवा पाकिस्तान र अफगानिस्तानको पछिल्लो विकसित सम्बन्ध अथवा अफगानिस्तान र भारतको सम्बन्धका बीचमा पनि मैत्रीपूर्ण मध्यस्थता त्यो बीचमा रुस र चीनको बीचमा रहेर पाकिस्तानले गर्न सक्छ। यसरी दक्षिण एसियाको भूराजनीति परिवर्तित रूपमा देखा परेको छ। त्यसले भारतलाई अब धेरै खेल्ने ठाउँ किन छैन भने एकातर्फ बङ्गलादेशमा हुन गइरहेको निर्वाचन करिब करिब शेख हसिना वाजेदको अवामी लीगलाई प्रतिबन्धित जस्तो गराएर हुन लागेको बङ्गलादेशको निर्वाचन, पाकिस्तान र बङ्गलादेशको निकटता, बङ्गलादेश पाकिस्तान र चीनबीच वैश्विक करिडोरको ऐक्यबद्धताका बीचमा भारतसँग अब कहिले रुससँग, कहिले चीनसँग अथवा कहिले अमेरिकासँग यसरी तीनतिरबाट खेल्ने बाटाहरू करिब करिब बन्द हुँदै गइरहेको छ। सम्भवतः यो कुरा बुझेर नै होला चिनिया राष्ट्रपति सी जिनपिङले जो पछिल्लो गणतन्त्र दिवसको सन्दर्भमा भारतलाई दिएको सन्देश र वैश्विक मित्रताको हात जुन रूपमा उहाँले बढाउनु भएको छ त्यो भारतको बाध्यात्मक अवस्थालाई बुझेर पनि हुन सक्छ। तथापि कठिनाइहरू धेरै छन्। दक्षिण चीन सागरमा भारत अमेरिकी क्वाडमा उभिनु अथवा दक्षिण एसियाको भू राजनीतिमा चीनलाई काउन्टर दिनका निमित्त भारत पश्चिमी कित्तामा उभिनु भारत चीन सम्बन्धको अवरोध हो। यसको प्रमुख उदाहरणको रूपमा हामीले दक्षिण एसियाली सहयोग सङ्गठन सार्कलाई अघि बढाउने कुरामा भारत बाधक बनेको घटनाबाट हेर्न सकिन्छ। विशेष गरी बङ्गलादेशमा भएको सार्क सम्मेलनमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको पर्यवेक्षकको रूपमा चीनलाई प्रस्ताव गरिसकेपछि र त्यसमा चीन सामेल भइसकेपछि सार्कलाई निस्तेज गर्ने काम अहिलेको भारतीय सत्तारूढ पार्टीले गर्दै आइरहेको छ। त्यसको अरू कारण केही पनि छैन। देखाउँदा पाकिस्तानले देखाइए पनि पाकिस्तान सार्कको संस्थापक सदस्य राष्ट्र हो, पाकिस्तान नयाँ राष्ट्र होइन, बरु अफगानिस्तान नयाँ राष्ट्र हो, होइन। तर देखाउँदा पाकिस्तानले देखाए पनि मुख्य रूपमा भारतको क्षेत्रीय सुपर पावर बन्ने चाहनामा चीनको सार्कमा पर्यवेक्षकको रूपमा उपस्थित भइसकेपछि त्यसले धक्का दिने भइसकेपछि भारतले सार्कलाई अगाडि बढाउने कुरामा अनिच्छा देखाएको कुरा लुकेको कुरा होइन। र बिमस्टेक मार्फत भारतले अमेरिकी कित्तामा उभिएर यस क्षेत्रमा चीनलाई काउन्टर दिने प्रयत्न गरेको कुरा पनि नयाँ कुरा होइन। यस बीचमा भारतको गणतन्त्र दिवसको उपलक्ष्यमा चिनिया राष्ट्रपति सी जिनपिङले जुन किसिमको सन्देश दिनुभएको छ, त्यो सन्देश अनुसारको सम्बन्ध कति अगाडि जान्छ अथवा कति अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। त्यसले पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। आंशिक रूपमा निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रण लिँदा अमेरिकी दादागिरी हाबी भए जस्तो देखिए पनि अथवा अमेरिकी पक्षधरहरूको त्यहाँनिर विजय जस्तो देखिए पनि अन्ततः अमेरिका विश्वव्यापी रूपमा एक्लिँदै गइरहेको अवस्था छ र उसको पछिल्लो इरानको सत्ता पलट गर्ने योजना असफल भएको छ। त्यसले उसलाई अर्को सङ्कट कहाँनिर थपिदिएको छ भने एकातर्फ विशेष गरी निकोलस मादुरोलाई नियन्त्रणमा लिइसकेपछि क्युबालाई समेत साथमा राखेर रुस, उत्तर कोरिया, क्युबा र इरानले सैन्य गठबन्धन निर्माण गर्नु र यता फेरि पछिल्लो चीन, रुस र इरानले इरानको हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्नु अमेरिकाका लागि खतराको घन्टी। त्यसले यसको समग्र राजनीतिक प्रभाव नेपालमा पनि पर्न सक्छ, किनभने 15 सालमा विश्वेश्वर प्रसाद कोइरालाको पश्चिमा परस्त उत्ताउलो राजनीतिक चिन्तन र प्रवृत्तिका कारण 17 साल पौष 1 को घटना सिर्जना भएको थियो। करिब करिब नेपालको अहिलेको अवस्था ठिक त्यही अवस्थामा पुगेको छ। विगत 36 वर्षमा राजनीतिक दल र तिनका नेतृत्वहरूले निभाएको दोहोरो भूमिका, भू राजनीतिक असन्तुलन र विगतमा संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा भारत र चीन तटस्थ रहेको अवस्थामा युक्रेनको पक्षमा नेपालले चाहिँ के भन्दा मतदान गर्नु र त्यसमा रुसको चासो र दक्षिण एसिया लगायत विश्वव्यापी रूपमा चीन, भारत अथवा इरान जस्ता राष्ट्रहरूको बीचमा रुसले गरिरहेको मध्यस्थता, यी घटनाहरूले पनि नेपालमा चाहिँ के भन्दा प्रभाव पार्ने देखिन्छ। त्यसले यो अवस्थामा हैन, यो अवस्थामा नेपालको राजनीति यही रूपमा जान सक्ने अवस्था देखिँदैन। र कथित 46 सालपछि भित्रिएको उदार लोकतन्त्रको नाममा भित्रिएको पश्चिमा मोडालिटीको राज्य सत्ता करिब करिब अन्त्यतिर गएको छ। र यति बेला नेपालमा जो पश्चिमाहरूको यो चरम पश्चिमी एजेन्सीका व्यक्तिहरू आबद्ध रहेको जो चरम एउटा चरमपन्थी सरकार स्थापित भएको छ, यो करिब अन्त्य अन्त्य हैन, यो व्यवस्थासँगैको अन्त्यतिरको एउटा अन्तिम प्रयत्न जस्तो देखिन्छ। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। हामीसँग धेरै विकल्प छैन। संयुक्त राष्ट्रसङ्घ वित्तीय सङ्कटमा परेको कुरा राष्ट्रसङ्घका महासचिव मार्फत नै सार्वजनिक भइसकेको अवस्था, संयुक्त राष्ट्रसङ्घसँग जोडिएको नेपालको सेना र आर्थिक रूपमा जोडिएको संयुक्त राष्ट्रसङ्घीय एजेन्सीसँग आर्थिक रूपमा जोडिएका नेपालका विभिन्न सङ्घ सङ्गठनहरू यी सबैको सङ्कटपूर्ण अवस्था सिर्जना भइसकेको अवस्थामा पश्चिमी शक्तिलाई बोकेर अगाडि जान्छु भन्नु मृग मरीचिका। त्यसले पनि नेपाललाई करिब करिब यो 36 वर्षको कुशासनबाट यस अहिलेका राजनीतिक दलहरूको संरचनाबाट नेपालले मुक्ति खोजिरहेको अवस्था पनि छ। र हामीलाई चित्त बुझे पनि नबुझे पनि यी सबै कुराहरू करिब करिब सेनाको हातमा चाहिँ के भन्दा गइसकेको अवस्था छ। त्यसैले निकास पनि के भन्दा सेनाले नै दिनुपर्ने अवस्था समयले सिर्जना गरेको छ। र त्यो निकास भनेको एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा व्यवस्थापन गरेर मूलत असंलग्न परराष्ट्र नीतिको जगमा 2028 सालको राजा महेन्द्रले संशोधन गर्न खोजेको संविधानको जग नै त्यो नेपालको हितमा पनि हुन्छ। त्यो क्षेत्रीय र विश्व भूराजनीतिक शक्ति सन्तुलनका निमित्त पनि त्यो उपयुक्त मार्ग हो। धन्यवाद।